आईसीसी विश्वकप लिग २ क्रिकेटमा अमेरिकाको 6 खेल लामो अपराजित यात्रामा पूर्णविराम लागेको छ। किर्तिपुरमा जारी श्रृङ्खलामा अमेरिका स्कटल्यान्डसँग 2 रनले पराजित भएको छ। हारपछि अमेरिका अङ्क तालिकामा दोस्रो स्थानमा झरेको छ। जारी श्रृङ्खलामा आफ्नो पहिलो खेलमा नेपाललाई पराजित गरेको स्कटल्यान्ड लगातार दोस्रो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा पुगेको हो। 30 खेलबाट स्कटल्यान्डको 38 र 25 खेलमा अमेरिकाको 36 अङ्क भएको छ। वर्षाले प्रभावित खेलमा स्कटल्यान्डले अमेरिकामाथि डीएलएस मेथडको आधारमा 2 रनको रोमाञ्चक जित निकालेको हो। आफ्नो पहिलो खेलमा स्कटल्यान्डले नेपाललाई पनि 2 रनले नै पराजित गरेको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 32 ओभरमा 249 रनको लक्ष्य पछ्याएको अमेरिकाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 246 रन मात्रै बनाउन सकेको थियो। अमेरिकाका लागि साई तेजा जयसूर्याले 104 र स्मित पटेलले 72 रन बनाए पनि हार भने टार्न सकेनन्। 6 जना ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगर्दै पेभिलियन फर्केको अमेरिकन इनिङ ध्वस्त बनाउन ब्रान्ड कुरी, ब्रोन्डोन म्याकमुलेन र सफियान शरीफले समान 2-2 विकेट लिएका थिए। यसअघि पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 47 ओभरमा 6 विकेट गुमाएर 321 रनको उच्च योगफल तयार पारेको थियो। फिनले म्याकग्रेथले 77, म्याथ्यू क्रसले 58 र ब्रेन्डोन म्याकमुलेनले 55 रन बनाएका थिए। सौरभ नेत्रवलकर र जसदीप सिंहले समान 2 विकेट लिए। लिग २ मा शनिबार नेपाल र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। किर्तिपुरमा चलिरहेको लिग २ श्रृङ्खलाको दोस्रो खेल हो। पहिलो खेलमा नेपाल स्कटल्यान्डसँग डीएलएस नियमको आधारमा 2 रनले नै पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा शनिबार अमेरिकासँग खेल्नेछ। तेस्रो खेलमा जेठ 4 गते फेरि स्कटल्यान्डसँग र चौथो खेलमा जेठ 8 गते फेरि अमेरिकासँग खेल्नेछ। लिग २ अङ्क तालिकामा नेपाल 25 खेलमा 18 अङ्कसहित 7औं स्थानमा रहेको छ। पहिला ब्याटिङ गरेको स्कटल्यान्डले 47 ओभरमा 6 विकेट गुमाउँदै 321 रन बनाएको थियो। अन्तर्राष्ट्रिय एक दिवसीयमा त्रिवी मैदानमा पहिलो पारीमा बनेको यो सबैभन्दा उच्च योगफल हो। यसअघि सन् 2023 मार्च 16 मा नेपाल विरुद्ध युएईले पुरै 50 ओभर खेलेर 6 विकेटको क्षतिमा 310 रन बनाएको थियो। सोही वर्ष अप्रिल 21 मा ओमान विरुद्ध पुरै 50 ओभर खेलेर नेपालले 8 विकेटको क्षतिमा 310 रन जोडेको थियो।